ल नमस्कार जोरले साथीहरू। ल अब कति जङ्गलतिर के अरे रनिङ मात्रै गर्न जाने भनेर आज चाहिँ बारीतिर, अब आज हामी साग रोप्छौँ बारीतिर। यो गोरी हो, यो ज्ञानी छ यो। उ त्यहाँ लिली चाहिँ अलिक छुची छ, यो गोरी चाहिँ राम्रो छ। यसलाई पनि यो ज्ञानी छ, यसको आँखा पनि निदाउँछ। अब यस्तो कन्याइदिनु अरे यसलाई होइन, कति चाहिँ अब यिनीहरूलाई पनि कन्याउनु पर्ने न हो। के भयो? ल जा त पनि त्यो गोरी लिलीतिरै जा, उता जा, लिलीकोमा जा, लिलीकोमा, ऊ त्यहाँ लिलीकोमा जा त पनि। अब रनिङ मात्रै धेरै भयो साथीहरू यो हप्ताभरि। कति मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडेसम्म चाहिँ, मन्डे गइनँ, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडेसम्म गयो। सटरडे हिजो पनि गयो, आज चाहिँ गइनँ। आज चाहिँ बारीतिर अब यहाँ अरुणा ऊ तल त्यहाँ साग रोप्ने भनेछ, हिजो अस्ति पनि रोपेको हो। अनि हरियो सागसब्जी पनि रोप्नुपर्छ साथीहरू होइन। अब खानु त पर्यो। यता आइज, यता आइज गोरी, ए गोरी। यो चाहिँ हाम्रो ऊ त्यहाँ हाम्रो टिना बहिनीको बिरालो दुईवटा छ, यिनीहरू चाहिँ यतै हुँदो बस्छ। अब खाना पनि यिनीहरूलाई उनीहरूले दिन्छ, हामीसँग चाहिँ बारीमा घुम्ने मात्रै यिनीहरू। यो चाहिँ यस्तो मजाको छ हेर्नु। ऊ हेर त्यहाँ। म्याउ भन्, म्याउ भन्, मेरो नाम गोरी हो भन्, मेरो नाम गोरी हो भन्। बस्ने, जाने, कता जाने, कता जाने हो? यता लिली के गरेछ? लिली के गरेछ? लिली, लिली के गरेछ? लिली के गरेछ? गोरी र लिली के गरेछ? गोरी र लिली यहाँ दुईटा गोरी र लिली। यो गोरी हो, ऊ त्यो लिली हो। यिनीहरू चाहिँ नि बारीतिरै बस्छ। लिली र गोरी। ऊ गोरी त पनि ऊ त्यहाँ लिलीसँगै बस, यहाँ यहाँ बस दुईटा। आइया त नचल है, नकुट त्यो गोरीलाई, गोरी त तेरो साथी पो त। यो गोरी र लिली हो, यो गोरी हो, यो लिली हो। यो अलिक छुची छ, यो छुची छ, यो राम्रो छ। यो चाहिँ गोरी ऊ जस्तै छ, गोरा जस्तै, आँखा पनि सेतो, आँखा पनि गोरा जस्तै छ। यो चाहिँ छुची छ फेरि। यहाँ सुत पनि, यहाँ सँगै बस। नटोक न हौ गोरीलाई, गोरीलाई नटोक न, आया गरिदिन्छ। यो गोरी र लिली हो। अब फापर बारी पनि छ है साथीहरू, हेर्नु। यो फापर बारी हो, फापर यहाँ फापरको साग खाने हो। यता सागबारी। यो चाहिँ यो पातहरू ल्याएर राखेको अस्ति यहाँ। अब यो के अरे यो करेला अलिअलि फल्दैछ यता आउँदा, यो चाहिँ अब निकाल्ने, अब फल्दैन, बुढो भयो। अनि यसमा चाहिँ यो पात गाड्नुपर्छ। यसले गोरी र लिली पनि सँगै आएछ। यता गोरी, ऊ त्यहाँ लिली। गोरी र लिली के गरेछ यहाँ? गोरी र लिली के गरेछ? गोरी र लिली के गरेछ? के हो गोरीलाई के भयो? ऊ त्यहाँ लिली छुच्ची। ऐया यो पनि आइपुगेछ। साथीहरू अब बेलचा लिइसकेँ, अब यता तल जाने बारीमा। यहाँ अरुणा के हो यो काँक्रा छिप्पेन, म बोटै मरेछ कसरी चाहिँ हुन्छ भने? यो त अब उठाउनु पर्छ त। यो बिउ राखेको अरे, बोट चाहिँ मरेछ, त्यतिकै राखिरहेछ अरुणाले। कहाँ हुन्छ बोट मरेपछि त्यो कहाँ हुन्छ अरुणा? यो यो यहाँनिर फल्दैछ काँक्राहरू। अब यो अलिक पछि मजाले फल्छ। आज बारीतिर पानी धेरै पर्नु थाल्यो, फेरि पानी परेको परे हुन्छ हो, के भयो। राति चाहिँ पानी परेर दिउँसो त म त अस्ति अस्ति के अरे बेलुका मात्रै पर्थ्यो, फेरि हिजो अस्तिबाट त फेरि दिउँसो पनि पर्नु थाल्यो। अस्ति 2-3 दिन त राति मात्रै परेको थियो र ठिकै भएको थियो, फेरि आजभोलि त फेरि राति पर्नु थाल्यो। के भयो भयो, पानीले पनि हैरान पार्छ। अस्ति तल उता रोपिसकेछ साथीहरू, अब यसमा रोप्ने भनेछ अरुणाले। यहाँनिर अब तयार गर्दैछु होइन, अब यहाँ रोप्ने हो। साग लगाए फेरि मल, अरुणाले मल लाउनु थालेछ साथीहरू। यो बारीमा क्या अस्ति अस्ति रोपेको नि त हामीले। यो त यो मलले चाहिँ मास्क लाएर, अरुणाले त मास्क लगाएछ। यो चाहिँ भन्नुपर्दाखेरि यत्रो भएपछि यसरी यत्रो यत्रो सरेपछि चाहिँ मल लाउनुपर्छ साथीहरू। यसमा मल चाहिँ के को लाउँछ भन्दाखेरि यो कुखुराको फर्मबाट चाहिँ ल्याउँछौँ। अनि मल चाहिँ यसरी यसरी यसको गुबामा नलाग्ने गरी यसरी अरुणाले हाल्दैछ। यसरी फुटेको अस्ति पानी पसेछ, नत्र भने अलिक फुको हुन्थ्यो, पानी पसेर हुन्छ। यसरी गुबामा लाग्यो भने के अरे यसरी गुबामा पस्यो भने चाहिँ यो कुहाउँछ क्या, गुबा कुहाउँछ अनि राम्रै हुँदैन। त्यसैले यस्तो यस्तोमा यसरी लाउनुपर्छ, एकदम गाह्रै हुन्छ यसको। यहाँ अरुणाले लाउँदैछ मजाले। पहिला पहिला थाहा थिएन साथीहरू, गुबामा पसेर किन कालो हुन्छ, साग त्यति राम्रो फस्टाउँदैन भनेको। गुबामा चाहिँ त्यो यो यस्तो गुबामा पस्यो भने चाहिँ त्यसले चाहिँ त्यो पनि मार्दो रहेछ क्या, अनि नफस्ट्याउने रहेछ। अनि पछि पछि थाहा लाग्यो क्या यो कालो के भयो भनेर अरुणालाई भनेको। अरुणाले नै यो चाहिँ गुबामा पसेपछि चाहिँ नहुने रहेछ, उसले थाहा पाएछ, मैले त्यति याद गरेको थिइनँ। अनि आजभोलि चाहिँ यसरी सरर यस्तो यत्रोमै हाल्नुपर्छ। अब एकचोटि यति हालेपछि यो मल यो पाएपछि यो कति 9-10 दिनमा एकदम राम्रो सप्रेर आउँछ। अनि त्यसपछि फेरि अब त्यस्तै चाहियो भने एकचोटि हाल्ने हो, नत्र भने एक दुईचोटि हाल्ने हो, नत्र भने एकचोटि यति हालेपछि 15-20 दिनमा यो टिप्ने भइहाल्छ साथीहरू। अनि आज हाल्दैछ यहाँ, तर यहाँ चाहिँ साग रोप्छौँ। अब यो यसमा चाहिँ अस्ति हालेको होइन अरुणा, यसमा अस्ति हालिसकेछ। यिनीहरू यो मल यो हो, यसमा हालिसकेछ अस्ति नै, त्यही भएर यो अब 9-10 दिनमा एकदम राम्रो हुन्छ, यो खानु लायकको हुन्छ। 10 दिन 20 दिनमा भइहाल्छ क्या साथीहरू। यहाँ बिरुवा रोपेको यो चाहिँ काँक्राको बिउ हो नि, उम्रेको काँक्रै जस्तो छ। यहाँनिर चाहिँ यो काँक्राको बिउ उम्रे जस्तो छ, त्यो अरुणाले छरेको होला। अब अस्ति नै यसमा ऊ थियो, यो टाँडमा के अरे तिते करेला थियो, अस्ति उता पल्लोतिरबाट यता आएको थियो। अब अहिले यो बिरुवाहरू यता हुँदैछ। यो माथि यहाँ चढेर अनि यता नफलुन्जेलसम्म यहाँ लगभग दुईचोटि, अब अझै एकचोटि चाहिँ यो साग हुन्छ यहाँ। अनि फेरि यो माथि करेला पसेपछि झ्याल पसेपछि फेरि हुँदैन, यहाँ खाली राख्नुपर्छ अस्ति जस्तै। त्यस्तै छ साथीहरू, खेती किसान गर्नुपर्छ। अब खेती किसान गरिएन भने मतलब ताजा अर्ग्यानिक फ्रेसहरू खानु पाइँदैन। अब हामी चाहिँ यो सागहरू फ्रेस आफै बनाउने, आफै खाने, कोही बाँड्ने, कोही अलिअलि यसो साथीहरूले माग्छ 2-4 मुठा, त्यो बेच्ने पनि। अनि यो मल किन्ने मल पनि अब बजारमा ए त्यो फर्ममा गएर ल्यायो भने ल्याउँदा $2 पर्छ। ए बोरा त्यो सेतो बोराको भरि पनि हुँदैन हौ, भरि पनि हुँदैन। अनि सेतो बोराको भरि ल्याउँदाखेरि भरि हुँदैन, आधी आधी जस्तो हुन्छ, त्यतिलाई $2 पर्छ। अनि यसो त्यो आफ्नो यसको मलको दाम उठ्ने गयो हिसाबले चाहिँ हामीले बेच्छौँ पनि अलिअलि, त्यति धेर त बिक्री हुँदैन, हुन्छ हुनु त सकिँदैन बनाउनु। यहाँ अरुणाले यहाँनिर छुटेछ अलिकति मल हाल्दैछ, एकदम कडा हुन्छ यहाँ नाकमा पसेर यहाँ सिकान आउने बेलामा। यसमा नि हाल्ने आज। अब यो एक दिन अगाडि होला, त्यसपछि फेरि यो एक दिन पछाडि रोपेको यसमा नि हालिदिँदा हुन्छ। अब यो सरिसकेछ। अनि ऊ त्यहाँ बिउ छ, त्यो बिउ चाहिँ आज सबै यहाँ रोप्ने हो। यो पल्लो खालीमा अस्ति टिपेको, अब यो हुँदै गर्छ, यो अलि अगाडि हुन्छ, त्यसपछि यताको यो हुन्छ, त्यसपछि फेरि यो हुन्छ, यसरी नै यहाँनिर अलिकति छुटेछ हौ, त्यहाँनिर त्यो पटतिर पनि त्यो फेरि मल भएन नै हुन्छ। ओ लड्यो हौ त्यो त, त्यहाँ पनि अलिकति, त्यहाँ बिचमा अलिकति, यहाँनिर यसरी राम्रो यसरी गर्नुपर्छ हौ साथीहरू, त्यतिकै त कहाँ हुन्छ, मेहनत नगरी चाहिँ हुँदै हुँदैन, केही पनि हुँदैन। र मेहनत गर्नुपर्छ, मेहनत गरियो भने हुनु चाहिँ हुन्छ। अब म यहाँ खन्छु। ए नानीहरूले फोन गरेको क्या हो रुना, रिचा निसाले फोन गरेको थियो। यसमा साथीहरू अस्ति नै यो पातहरू गाडिरहेको थिएँ, कस्तो मजाले पचिसकेछ। अहो गुड आफ्टरनुन है। हजुर नम्बरी साहब के भन्नुहुन्छ हौ? हजुर हेर्दै हुनुहुन्छ र? खै अस्ति सब्सक्राइब गरेको थियो कि थिएन अरे? म अहिले लिङ्क पठाइदिन्छु। त्यो त फेसबुकमा हो। यहाँ हाम्रो तल 33 गुरुजी आउनुभएको छ, उहाँहरूको पनि बारी छ त्यहाँ आउँदा मकै लाउनुहुन्छ उहाँहरूले चाहिँ यो तारभन्दा उता। मलाई जिस्काउँदै हुनुहुन्छ, काम थोरै भ्लग धेरै त भएको छैन भन्दै हुनुहुन्छ, तर त्यस्तो छैन, काम हुन्छ।
यता हाम्रो केरा घारीहरू पनि छ साथीहरू। ओ परतिर बाँसघारी छ, त्यहाँबाट बाँसहरू चाहियो भने ल्याउनु पाउँछ। यहाँ अरुणाले हाल्दैछ यी मल। यता हुँदै त छुटेछ अलिअलि। यहाँनिर अलिकति हालिदिनु। सक्यो त्यहाँ पर मल।
कोही छैन अनि।
हो, अब यो बिरुवा, सागको बिरुवा ल्याइसक्यो साथीहरू होइन। यो अब उता यहाँ रोप्ने हो। अरुणा चाहिँ मल हाल्दैछ हाल्दैछ, सकेको छैन।
यो कालो जाली नै लगाइसक्यो साथीहरू। अब लगभग हुन्छ 2-4 दिन 5-7 दिनपछि फेरि यो यसले जरा गाडेपछि अनि फेरि मल हाल्नुपर्छ, अनि भइहाल्छ साथीहरू। अरुणा अझै उता माथि माथि नि मल हाल्दै रहेछ, सकेकै रहेन रहेछ अझै। त्यो मेवा पनि यस्तो मजाले हुन्छ। यहाँ पिँडालु छ है। यो अघिको बिउबारी यो त खनेर राख्नु पर्यो साथीहरू। फेरि अब बिउको लागि। साथीहरू, यो चाहिँ खरानी हेर्नु न, यो खरानी अस्ति नै परबाट लिएर आएको एक बोरा। यो खरानी राति लाउनुलाई ल्याएको हो। यस्तो कोइलाहरू खरानीहरू उताबाट गाउँघरमा पनि यस्तै हाल्छ नि होइन र साथीहरू। यो खरानी हो, यो हाल्यो गाउँघरमा पनि त यस्तै खरानी हाल्छ। खरानी हाल्यो भने चाहिँ त्यो खोम्ले किराहरू मर्छ होइन। थुप्रो अस्ति यो परबाट ल्याएको यसमा कहाँ कहाँबाट यस्तो खरानीहरू ल्याएर हालेर मात्रै हुन्छ नि हौ, त्यतिकै खेतीपाती कहाँ हुन्छ र। सबै खरानी खरानी माटो। छोपिराख्ने होइन यो खरानी माटो है साथीहरू, यो खरानी माटो ल्याएको। अब यो अलिक दिन छोपिराख्नुपर्छ यस्तो गरेर। नपुग्ने रहेछ। अलिअलि म पानी त हाल्नु पऱ्यो होइन, नत्र भने त फेरि त्यो चाहिँ मर्छ त। पानी जरुरी त थिएन, अब मल हालेपछि त हाल्नु पऱ्यो। फालिदिने कि राख्ने?
त्यो चाहिँ फ्याल्ने, अरू चाहिँ राख्ने।
साथीहरू, यसमा खरानी हालेर छोपिरहेछ। अब 6-7 दिन छोप्नुपर्छ। त्यसपछि यसको त्यो खरानी हालेको अनि के के बालुवाहरू के के मिसाएको यो पाक्छ। त्यसपछि फेरि धनियाँ रोप्ने है यहाँ होइन। अनि धनियाँहरू नै रोप्छौँ साथीहरू यहाँनिर। अब लगभग काम सक्नु आँट्यो हौ। त्यो हो, त्यसमा राखिदिन्छु। अनि त्यस्तै छ साथीहरू। यी हेर्नु न, यहाँ यी काँक्राको यो सानो फल्दैछ, उतल्लो पनि फल्दैछ। है त साथीहरू, ल आजको लागि चाहिँ भिडियो अब यति नै हुन्छ। नेक्स्ट टाइम भेटौँला, नेक्स्ट भ्लगमा भेटौँला साथीहरू। अब अस्ति कति कुद्नु कति कुद्नु है, कुद्नु गएको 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 गयो। अहिले चाहिँ अब बारीतिर नै आउनु पऱ्यो, कुदेर मात्रै भएन। त्यही भएर यता आज चाहिँ यतातिर आएको साथीहरू। ओके, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। सब्सक्राइबर कम भएको छ, यसो हजुरहरूले हेरिदिनु भयो भने सब्सक्राइब पनि गरिदिनु होला। ल साथीहरू, thank you so much, bye. गोरी र लिली के गरेछ? गोरी र लिली के गरेछ? हँ? ए के भयो, के भयो म्याउ म्याउ? हँ?